सम्पूर्ण साथीहरूलाई स्वागत छ आजको क्लासमा। आज हामी स्मार्ट मिटरको बारेमा छलफल गर्न गइरहेको छौँ। A smart meter is an advanced electronic device that measures and record electricity consumption in real time. So smart meter भनेको खासमा चाहिँ एउटा इलेक्ट्रोनिक डिभाइस हो जसले के गर्छ भने इलेक्ट्रिसिटीको कन्जुम्सनलाई रियल टाइममा मेजर गर्छ र रेकर्ड पनि गर्छ र अर्को कुरा यसले चाहिँ कम्युनिकेट पनि गर्छ है। Unlike traditional meters, smart meters can communicate this data directly to the utility provider and often to the consumer as well है। सो जुन यो स्मार्ट मिटरले जुन डाटा रेकर्ड गर्छ, मेजर गर्छ, यो डाटालाई चाहिँ युटिलिटीलाई यसले के गर्छ, कम्युनिकेट पनि गर्छ। त्यसै गरी यो कन्ज्युमरलाई पनि कम्युनिकेट गर्न सक्छ है। So they are a key component of modern smart grid technology and offer several advanced feature for the efficient energy management. So smart meter भनेको खासमा यो की कम्पोनेन्ट हो, स्मार्ट ग्रिड टेक्नोलोजीको एउटा की कम्पोनेन्ट हो र यो विभिन्न एडभान्स फिचरहरू चाहिँ यो इनर्जी म्यानेजमेन्टको लागि चाहिँ यो प्रदान गर्छ। Key features of smart meter के के हुन् त? So real time monitoring, two way communication, automatic meter reading, time of use है, त्यसै गरी fault detection and outage management, integration with smart grid, energy usage insights, यी सबै चाहिँ के हो भने स्मार्ट मिटरको चाहिँ फिचर्सहरू हुन्। सर्वप्रथम हेरौँ real time monitoring. Smart meter provide real time data on energy usage, allowing consumers to track their consumption patterns and make informed decision to reduce usage and save money. So smart मिटरले के गर्छ भने रियल टाइम डाटा है, इनर्जी कन्जम्सनको रियल टाइम डाटालाई चाहिँ यो रेकर्ड पनि गर्छ, मेजर पनि गर्छ र कन्ज्युमरलाई इन्फर्म पनि गर्छ। सो that कन्ज्युमरले के गर्छ भने आफ्नो कन्जम्सन प्याटर्न थाहा पाउन सक्छ है। सो जसले गर्दाखेरि रियल टाइममा चाहिँ कसरी पावरको कन्ज्युम गर्ने, कसरी पावरको युज गर्ने है, त्यो कुराको चाहिँ यहाँ चाहिँ मोनिटरिङ गर्न सकिन्छ with the help of smart meter है। त्यस्तै अर्को चाहिँ हाम्रो टु वे कम्युनिकेसन है। स्मार्ट मिटरले चाहिँ के गर्छ भने टु वे कम्युनिकेसन प्रोभाइड गर्छ। Smart meters can send and receive data between the utility provider and the consumer. This enables remote monitoring, billing and management of the energy services. So smart मिटरले के गर्छ भने विभिन्न तपाईँको इन्फर्मेसन र इन्स्ट्रक्सनहरू चाहिँ है, यो चाहिँ मिटरले चाहिँ कन्ज्युमर युटिलिटीसँग चाहिँ के गर्छ भने तपाईँको ट्रान्सफर गरिरहेको हुन्छ, रिसिभ पनि गर्छ, सेन्ड पनि गर्छ। सो that यहाँ चाहिँ के हुन्छ भने मिटर र कन्ज्युमर युटिलिटी बिच के हुन्छ भने एउटा चाहिँ नेटवर्किङमा यहाँ चाहिँ बाँध्ने काम गर्छ स्मार्ट मिटरले, जसले गर्दाखेरि यहाँ कम्युनिकेसन के भइरहेको हुन्छ, टु वे कम्युनिकेसन भइरहेको छ। मिटरको डाटा पनि हामी सजिलै पाउँछौँ भने हाम्रो इन्स्ट्रक्सन पनि मिटरले सजिलै चाहिँ रिसिभ गर्न सक्छ है। यो चाहिँ भयो टु वे कम्युनिकेसन फेसिलिटी यसमा हुन्छ। त्यसै गरी automatic meter reading AMR. Utility providers can remotely read the meter without needing to send personnel for manual readings, reducing operational cost and improving accuracy. यो स्मार्ट मिटरले के गर्छ भने अटोमेटिक रूपमा रिडिङ गरिरहेको हुन्छ, जसले गर्दाखेरि हामीले मेनुअल रिडिङ गरिराख्नु पर्दैन। मेनुअल रिडिङको लागि चाहिँ हामीले मिटर रिडर पठाउनु पर्दैन, जसले गर्दाखेरि अपरेसनल कस्ट पनि के हुन्छ, रिड्युस हुन्छ र एकुरेसी पनि हाम्रो बढ्छ। अटोमेटिक ठ्याक्कै रियल टाइममा रिडिङ आउने भएको हुनाले जुन रिडिङको एकुरेसी छ त्यो पनि चाहिँ के हुन्छ भने इम्प्रुभ हुन्छ। त्यसै गरी अर्को रहेको छ time of use, TOU pricing. Smart meters supports time of day TOD or time of use TOU pricing, where electricity rates varies based on the time of consumption. This encourages consumers to shift usage to off-peak hours. So smart मिटरले के गर्छ भने time of day or time of use pricing को आधारमा चाहिँ यसले रिडिङ सो गरिरहेको हुन्छ, भनेको विभिन्न टाइम स्लोटमा चाहिँ यसले रिडिङ सो गरिरहेको हुन्छ, जसलाई चाहिँ टिओडी ट्यारिफमा यदि बिलिङ गरेको छ भने विभिन्न टाइमको कन्ज्युम्सनलाई फरक फरक युनिट रेटले चाहिँ युटिलिटीले बिल गर्छ है। जसले गर्दाखेरि के हुन्छ भने जस्तै अफ पिक our र पिक our जुन छ, पिक our भनेको जतिखेर चाहिँ बढी विद्युतको माग हुन्छ त्यसलाई पिक our भनिन्छ र अफ पिक our भनेको चाहिँ जतिखेर चाहिँ कम विद्युतको माग हुन्छ, जस्तै रातिको समय है, नाइटको समय राति 11 बजीदेखि बिहान 5 बजीसम्म के हुन्छ हाम्रो अफ पिक our हुन्छ। सो अफ पिक आवरको चाहिँ रेट के हुन्छ भने निकै नै सस्तो हुन्छ फर टिओडी कन्ज्युमरको लागि। सो यदि अफ पिक आवरमा चाहिँ कन्ज्युमरले इलेक्ट्रिसिटी युज गर्यो भने टिओडी मिटर यदि लगाएको छ भने उसलाई चाहिँ बिलिङ के हुन्छ एकदम नै कम हुन्छ है। सो यो टाइम अफ युज प्राइसिङ गर्नको लागि पनि यो स्मार्ट मिटर चाहिँ निकै नै महत्त्वपूर्ण रहेको छ। त्यसै गरी अर्को छ fault detection and outage management है। अब smart meter can detect power outage and faults in the grid, enabling quicker response time for repair and improving the reliability है। सो स्मार्ट मिटरले विभिन्न के गर्छ भने फल्टहरूलाई सेन्स गर्छ, विभिन्न यहाँ चाहिँ सेन्सरहरू हुन्छ त्यो मिटरमा र त्यो फल्ट सेन्स गर्ने बित्तिकै त्यो फल्टलाई के गर्छ भने विभिन्न कन्ज्युमर युटिलिटीलाई इन्फर्म पनि गर्ने भएको हुनाले यसमा छिटो फल्ट डिटेक्सन हुन्छ र फल्ट डिटेक्सन भइसकेपछि चाहिँ जुन आउटेजको लागि जुन हामीले व्यवस्थापन गर्नुपर्ने हुन्छ त्यो पनि यसमा चाहिँ छिटो सजिलो तरिकाले गर्न सकिन्छ। Integration with a smart grid. Smart meters are critical part of smart grids, enabling better demand response, load balancing and integration of renewable energy sources. So smart meter खासमा चाहिँ यो स्मार्ट ग्रिडको चाहिँ क्रिटिकल पार्ट हो है। स्मार्ट मिटरको प्रयोग गरेर हामी चाहिँ सहिलेसँग हामी चाहिँ ग्राहकको डिमान्डमा कस्तो रेस्पोन्स छ, लोड ब्यालेन्सिङ कस्तो छ है, अथवा हामीले अरू पनि रिन्युएबल इनर्जी सोर्सहरूलाई हाम्रो ग्रिडमा जोड्न सक्छौँ कि सक्दैनौँ, अथवा जोड्दा के हुन्छ, ती सबै कुराको हामी एनालाइसिस गर्न सक्छौँ with the help of smart meter. So integration with smart grids गर्नको लागि पनि स्मार्ट मिटरको फिचर्स एकदम नै राम्रो रहेको छ। त्यसै गरी अर्को रहेको छ इनर्जी युजेज इन्साइट्स है। Consumer can access details insights into their energy usage through mobile app, web portals or in home displays, helping them identify ways to save energy. So कन्ज्युमरले के गर्छ भने सहिलेसँग चाहिँ आफ्नो खपतलाई चाहिँ through the mobile web, web portal र विभिन्न तपाईँको डिस्प्ले माध्यमबाट चाहिँ आफ्नो कन्जम्सनको प्याटर्नलाई एक्सेस गर्न पाउँछ, जसले गर्दाखेरि उसले चाहिँ विभिन्न एनालाइसिस गर्न पाउँछ है। विभिन्न तपाईँको चाहिँ आफ्नो खपतलाई चाहिँ यहाँ डिटेल्समा के गर्छ भने हेर्न पाउँछ। सो इनर्जी युजेज इन्साइट्स के हुन्छ भने इनर्जीको चाहिँ हामी मजाले डिटेल्स हाम्रो इन्फर्मेसन हामी पाउँछौँ by using the smart meter है। त्यसै गरी अर्को टपिक छ हाम्रो how smart meters works. So smart meters use wireless communications technologies such as RF, GSM or PLC to transmit data to utility provider. So smart मिटरले के गर्छ भने RF radio frequency है, GSM भनेको global system for mobile communication र PLC भनेको प्रोग्रामेबल लोजिक कन्ट्रोलरहरू चाहिँ के गर्छ प्रयोग गरेको हुन्छ to transmit data to the utility provider है। युटिलिटी प्रोभाइडरलाई डाटा पठाउनको लागि RF, GSM or PLC कम्पोनेन्टहरूको चाहिँ के हुन्छ भने प्रयोग गरेको हुन्छ। They collect data at frequent intervals. यिनीहरूले चाहिँ के गर्छ भने विभिन्न इन्टरभलमा डाटा के गर्छ भने कलेक्ट गर्ने काम गर्छ। एभ्री 15 मिनट्स अर आवरली है, विभिन्न 15 मिनट र एक एक घन्टामा अथवा कहिलेकाहीँ 30-30 मिनटमा पनि डाटाहरू के गर्छ भने कलेक्ट गरिरहेको हुन्छ। And send it to utility for billing and analysis. र यो डाटाहरूलाई चाहिँ कम्युनिकेसनको माध्यमबाट चाहिँ सेन्ड गर्ने काम गर्छ कसलाई भन्दाखेरि युटिलिटी प्रोभाइडरलाई है। अब consumers can access is this data to monitor their usage in real time. So कन्ज्युमरले यो डाटा चाहिँ के गर्छ भने एक्सेस गर्छ र आफ्नो डाटालाई चाहिँ आफ्नो युजेजलाई चाहिँ रियल टाइममा चाहिँ हेर्न पाउँछ है। सो स्मार्ट मिटरको वर्किङ प्रिन्सिपल डिपेन्ड अपन के के हुन्छ भने यो वायरलेस कम्युनिकेसन सिस्टम र विभिन्न तपाईँको चाहिँ यहाँ के हुन्छ भने विभिन्न लोजिकल सर्किट, इलेक्ट्रोनिक सर्किटहरूको वर्किङमा चाहिँ यहाँ यसको बेस्ड हुन्छ। त्यसै गरी अर्को चाहिँ हाम्रो बेनिफिट्स अफ स्मार्ट मिटर। अब स्मार्ट मिटरको बेनिफिटहरू के के रहेका छन् भन्दाखेरि अब यसलाई दुई तरिकाले हामी यसमा हेर्छौँ, एउटा फर कन्ज्युमर्स, अर्को चाहिँ फर युटिलिटी प्रोभाइडर। सो कन्ज्युमरको तर्फबाट हेर्दाखेरि चाहिँ एकुरेट बिलिङ हुन्छ है, बिलिङ के हुन्छ स्मार्ट मिटरमा चाहिँ एकुरेट बिलिङ हुन्छ। अर्को कस्ट सेभिङ हुन्छ। अब रियल टाइम डाटा अनुसार चाहिँ बिलिङ हुने भएको हुनाले है, सो यसमा चाहिँ के हुन्छ भने कस्ट सेभिङ पनि हुन्छ, विभिन्न ट्यारिफमा बिलिङ हुन्छ है। सो अफ पिक आवरको युज यदि हाम्रो बढी छ भने हामीलाई के हुन्छ भने सस्तो बिलिङ रेटले बिल तिर्नुपर्छ। सो यसमा चाहिँ कस्ट सेभिङ हुन्छ। त्यस्तो अर्को चाहिँ हाम्रो कन्भिनियन्स है, no need for manual meter reader, एकदम सहज हुन्छ, मिटर रिडरको आवश्यकै पर्दैन, अटोमेटिक बिलिङ हुने भएको हुनाले सहिलेसँग चाहिँ कन्ज्युमर अथवा युटिलिटी प्रोभाइडरले सहिलेसँग रिमोटली यसको एक्सेस पाउँछ। त्यस्तै सपोर्ट फर रिन्युएबल इनर्जी है, सो रिन्युएबल इनर्जीलाई कसरी युज गर्ने हो है, अनि हाम्रो जुन युटिलिटीको इनर्जी छ कसरी त्यसलाई युज गर्ने हो, ती सबैको बारेमा चाहिँ यहाँ हामी स्मार्ट मिटर प्रयोग गरेको छौँ भने हामी त्यो कुराहरूलाई ट्र्याक गर्न सक्छौँ है। त्यो कुरा ट्र्याक गरेर चाहिँ हामी रिन्युएबल इनर्जी सोर्सेसहरूलाई पनि हामी आफ्नो ग्रिडमा समाहित गरेर हामी इनर्जीको युज गर्न सक्छौँ। त्यस्तै for utility provider improve grid management, ग्रिडको management गर्नलाई यसलाई निकै नै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै रिड्युस अपरेसनल कस्ट है, अटोमेटिक रिडिङ भएको हुनाले यहाँ चाहिँ मेनुअल रिडरहरू पठाउनु राख्नु परेन है, त्यसले गर्दा लेबर कस्ट हाम्रो के हुन्छ निकै नै सेभिङ हुन्छ। त्यस्तै इन्ह्यान्स्ड कन्ज्युमर सर्भिस, कस्टमरको सर्भिस पनि यसमा के हुन्छ इन्ह्यान्स्ड हुन्छ, फास्टर बिलिङ हुन्छ यसमा है। विभिन्न तपाईँको आउटेजहरूबाट हामी बच्न सक्छौँ है। अर्को हामी आफ्नो ड्युजहरू पनि कलेक्सन गर्न सक्छौँ। सस्टेनेबिलिटी है, सस्टेनेबल पनि हुन्छ। Encourage energy efficiency and supports the integration of renewable energy source है। सो अरू इनर्जीको सोर्सहरूलाई पनि हामी के गर्छौँ भने ग्रिडमा जोड्न सक्छौँ है। हाम्रो ग्रिडको लोड के छ, कस्तो छ, कसरी चेन्ज भइरहेको छ, ती सबै प्याटर्नहरू हामी स्मार्ट मिटर युज गरेर सहिलेसँग हामी थाहा पाउने भएको हुनाले ग्रिडमा अरू कुनै रिन्युएबल सोर्स इनर्जी जोड्नुपर्छ कि यति नै पावरले पुगिरहेको छ, ती सबै कुराको तालमेल मिलाउन पनि हामी चाहिँ स्मार्ट मिटरको प्रयोग गरेर हामी सक्छौँ है। त्यस्तै अर्को टपिक रहेको छ च्यालेन्जेस अफ स्मार्ट मिटर है। स्मार्ट मिटर त हामी जडान गरिसकेपछि हामीलाई के के समस्याहरू आउन सक्छ भन्दाखेरि प्राइभेसी कन्सर्न है, प्राइभेसीको समस्या आउन सक्छ, किनकि यो नेटवर्क बेस्ड भएको हुनाले, नेटवर्किङको बेस्ड भएको हुनाले यसमा अब नेटवर्क ह्याकरहरू पनि धेरै छन्। सो जसले गर्दाखेरि हाम्रो डाटाहरूलाई के गर्छ भने ह्याक गर्न सक्छ, डाटाहरूको चेन्ज पनि गर्न सक्छ। सो डाटा चेन्ज हुनु भनेको चाहिँ एकदम नै त्यो रिस्की कुरा हो है। सो विभिन्न तपाईँको प्राइभेसी इस्युहरू हुन्छ यसमा, अब कसैको खपत अरू कसैले थाहा पाइदिने है, त्यो कुराहरू हुन्छ। त्यस्तो अर्को इनिसियल कस्ट है, इनिसियल कस्ट ज्यादा हुन्छ, स्मार्ट मिटरहरू निकै नै महँगो हुन्छ है, सो यो कस्टली हुन्छ। अर्को साइबर सेक्युरिटी रिस्क, जुन अघि मैले भने प्राइभेसी कन्सर्न त भइ नै हाल्यो, साइबर सेक्युरिटी पनि यसमा चाहिँ हुन्छ है, साइबर सेक्युरिटी पनि यो रिस्कको रूपमा हुन्छ है। Smart meter are vulnerable to hacking and data breaches if not properly secure. यदि हामी प्रोपरली सेक्योर गरेनौँ भने हाम्रो डाटाहरू के हुन्छ, ब्रेन्चेस हुन्छ र ह्याकिङ हुन सक्छ। यो चाहिँ के हो, यो च्यालेन्जेस अफ स्मार्ट मिटर्सहरू हुन्। सो आज क्लासमा हामी स्मार्ट मिटरको बारेमा हामी छलफल गऱ्यौँ है। I hope आज क्लास तपाईँले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो र मजाले टपिकहरू बुझ्नुभयो। कुनै प्रतिक्रिया, कुनै कमेन्ट भए कमेन्ट सेक्सनमा लेख्नुहोला र प्रस्तुति मन परेमा च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म प्रमोद कुमार यादव बिदा हुन्छु। तपाईँहरूको दिन शुभ बितोस्। Have you nice day. Good bye.